सो प्रोजेक्टाइल मोसनमा जहिले पनि हामीले बनाउने भनेको यसरी एउटा एक्स एक्सिस बनाएको थियो होला, एउटा why axis, होइन? तिमीले सर्टेन एङ्गल एउटा भेलोसिटीमा प्रोजेक्ट गर्छौ भी भेलोसिटीले एट थिटा एङ्गलमा भने यसको पाथ कस्तो हुन्छ? यसले गर्यो भने यस्तो एउटा प्याराबोलिक पाथ बनाउँथ्यो, होइन? सो प्रोजेक्टाइल मोसन भनेकै यसको पाथ कस्तो हुन्छ भनेर कहिलेकाहीँ क्वेसन सोधिन सक्छ है। सो हाइपरबोलिक हुन्छ, सर्कुलर हुनसक्छ अप्सनमा। सो पाथ कस्तो हुन्छ भन्दाखेरि प्याराबोलिक पाथ हुनुपर्छ भन्छ है। सो हेर त, अब यो ठिटा भइसकेपछि यताको एउटा भिएक्स कम्पोनेन्ट आउँछ र यता मासतिर भिवाई कम्पोनेन्ट आउँछ है। ल, अहिलेलाई मैले यो भीलाई यु माने, जुन इनिसियल भेलोसिटी, त्यसो भए युएक्स युवाई। सो यो इन्टायर ट्राजेक्सनमा हेर है, एउटा कुरा कन्सट्यान्ट हुन्छ। के कन्सट्यान्ट हुन्छ? चेन्जै हुँदैन एउटा कुरा। ओके, यो युएक्स चाहिँ अलवेज कन्सट्यान्ट हुन्छ है। Horizontal velocity remains constant in entire projectile motion है। यसलाई मैले युएक्स कन्सट्यान्ट भने। ल, त्यसो भए एउटा सर्टेन टाइममा यसले एउटा म्याक्सिमम हाइट अचिभ गर्छ हो, त्यसलाई हामी एच म्याक्स भन्छौँ, अथवा अहिलेको लागि मैले एच भने है। सो यो म्याक्सिमम हाइट एचिभ गर्न लाग्ने टाइम कति भन्यो भने त्यसलाई टाइम पिरियड भन्छौँ टी भनेर है। ओके, अब एक टीलाई मैले टूले मल्टिप्लाई गरेँ भने यो इन्टायर टाइम लाग्नेलाई यसलाई चाहिँ हामी टाइम अफ फ्लाइट भन्छौँ है। टु टीलाई चाहिँ टाइम अफ फ्लाइट। यहाँदेखि यहाँ पुग्न जति टाइम लाग्छ, त्यहाँदेखि तल पुग्न त्यही टाइम लाग्छ नि। त्यही भएर मैले टूले मल्टिप्लाई गरेपछि यो इन्टायरलाई टाइम कति लाग्यो भन्दाखेरि 2T, time of flight भन्छौँ है यसलाई। यो सरले यो च्याप्टर पढाइ भइसक्यो नि है क्लासमा। ओके, यो सबै कुरा। अनि अर्को भनेको यसले यो कति डिस्टेन्स ट्राभल गर्यो भन्यो भने चाहिँ यसलाई रेन्ज भन्छौँ है। अब यहाँबाट यो च्याप्टरमा जस्ट हामीलाई चाहिने भनेको एचको फर्मुला कति हुन्छ है, अनि आरको फर्मुला कति हुन्छ, अनि टाइम पिरियडको फर्मुला कति हुन्छ, यति थाहा पाउनु पर्यो। ल, याद छ भने भन त, एच कति हुन्छ?
2u sin theta by n।
Okay, H भनेको u square sine square theta by 2g हुन्छ होला, बाई 2g। Are भनेको u square sine two theta by g। र सिमिलरली तिम्रो टी भनेको कति हुन्छ भन्यो भने u sine theta by g हुन्छ है। ल, यति थाहा भयो भने प्रोजेक्टाइल मोसन सक्यो है। हामीलाई चाहिने नै यति कुरा हो। क्वेसन खालि यहीँबाट मात्रै बन्छ। जस्तै तिमीले एउटा बललाई यतापट्टि कुनै पनि फाल्यौ भने त्यसमा सर्टेन काइनेटिक एनर्जी हुन्छ नि, होइन? अथवा कुनै अब्जेक्टको मास हुन्छ, मासलाई मैले 1/2 mv square भने काइनेटिक एनर्जी हुन्छ, होइन? अब यो बल हेर त, यसको भेलोसिटी चेन्ज हुनलाई यसको काइनेटिक एनर्जी केहीमा वेस्ट हुनुपर्छ है, भनेको यसमा कुनै अपोजिङ फोर्स लाग्नुपर्छ है। ओके, अब हामीले पढ्दाखेरि एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गरेर यो डिराइभ गरेर हुन्छौँ, भनेको एयर रेसिस्टेन्स अहिलेलाई हुँदैन भनेर मैले जुनसुकै फर्मुला प्रोजेक्टाइल हामीले गऱ्यौँ नि, त्यसमा एयर रेसिस्टेन्स हुँदैन। सो भेलोसिटी हेर है, एउटा होरिजेन्टलमा गएको भी हुन्छ, एउटा मासतिर गएको भी हुन्छ है। ओके, अब यो मैले एयर रेसिस्टेन्स हुँदैन भनेपछि यसलाई यो होरिजेन्टललाई एफेक्ट गर्ने भनेको त एयर रेसिस्टेन्स थियो, त्यो छैन भनेपछि यसलाई अपोज गर्ने कुनै पनि फोर्स छैन भनेपछि यसको kinetic energy always remains constant, जसको कारणले यसको भेलोसिटीमा चेन्ज आएन। मासतिर हेर त, मासतिर त भेलोसिटी मासतिर जान खोज्छ, तलतिर एउटा रिटार्डिङ फोर्स लाग्छ, ग्राभिटी। ग्राभिटीले यसलाई के गरिरहेछ? अपोज गरिरहेछ मासतिरकोलाई चाहिँ, जसको कारणले मासतिर जाँदै जाँदै गर्दाखेरि हेर्दा त यो भेलोसिटी स्लो स्लो हुँदै एक टाइममा गएर जिरो हुन्छ, अनि फेरि बढ्दै बढ्दै जान्छ नि। भनेपछि मेरो भिवाईलाई चाहिँ अपोजिङ गर्ने ग्राभिटी भयो, भिएक्सलाई अपोज गर्ने कुनै पनि भएन है। ल, त्यो कारणले चाहिँ मेरो यसको काइनेटिक एनर्जीमा चेन्ज आएन, यसको काइनेटिक एनर्जीमा चेन्ज आउँछ है। ल, the range of projectile will be minimum when angle of projection भन्यो भने कति हुन्थ्यो होला?
0 डिग्री।
यहाँ जिरो अप्सनमै छैन। सपोज मैले यही क्वेसनमा ओके, 90 डिग्री मासतिर फाल्यो भने रेन्ज कति हुन्छ?
90 डिग्री।
तलै झर्छ। रेन्ज भयो त? होरिजेन्टल रेन्ज जिरो भएन?
हाइट मात्रै हुन्छ।
ओके है। यसो गर्ने तरिका भने चाहिँ सुरुमा रेन्जको फर्मुला लेख्नु पर्यो है।
U square sine two theta by g हो नि रेन्जको लागि। अब जहिले पनि हेर है, यस्तो साइन थिटा कस थिटा फर्मुलामा आएको छ भने कतिखेर म्याक्सिमम हुन्छ? जब त्यो टर्म वान भएको केसमा हो कि होइन? सो यो वान भयो भने त साइन टु थिटा वान हुनलाई साइन कति हुनुपर्छ? 90 डिग्री हुनुपर्छ। सो टू इन्टु 45 गऱ्यो भने वान भयो नि। सो यो आर भनेको मेरो त्यतिखेर के हुन्छ? म्याक्स हुन्छ। सो are म्याक्सको भ्यालु लेख्नु पऱ्यो भने मैले यो टर्म वान भएर जान्छ, you square by जी हुने भयो है। ओके, अब 90 हुँदा हेर त, टु इन्टु 90 भनेको 180, यो टर्म होल जिरो हुन्छ। आर भनेको के आयो मेरो? जिरो आयो। ओके, सो कहिलेकाहीँ मिनिमम भनेर नि सोधिदिन पाएँ है यो क्वेसनमा। यसरी 30 डिग्रीमा फालिरहनु भनेको हेर है, विथ के भनेछ? होरिजेन्टलसँग भनेछ फर्स्ट केसमा है। And another body of same mass is thrown at 60 degree भनेर भनेछ। ओके, ल फर्स्ट केसमा हेर है, 30 डिग्रीमा फाल्यो है। ओके, अब यसको लागि रेन्जको फर्मुला निकाल्नु पर्ने हो नि हामीले, रेसियो अफ रेन्ज भनेछ। सो फर्स्ट केसको लागि रेन्ज भनेको U square sine two theta by g हुने भयो है। ओके, अर्को केसमा हेर त, 60 डिग्रीमा फाल्यो भने अब चाहिँ 60 डिग्री। सो यसलाई थिटा भन्दाखेरि यो कति भयो? 90 माइनस थिटा लेख्न मिल्छ यसलाई। हेर त, 60 भनेको 90 minus theta, 90 minus 30 भनेको 60 हो नि। ओके, त्यसो भए अब यो फेरि सेकेन्ड केसको लागि मैले u square sine two times थिटालाई अब के लेख्छु? यसको लागि त थिटा भनेको 90 माइनस थिटा हो, हो नि? सेकेन्ड केसको लागि त हेर त, 90 minus theta divide by g। यो आर वान, यो आर टूको केस है। त्यसो भए यो भनेको you square sine, हेर त, 180 minus two theta, okay, by g भयो। ओके, त्यसो भए मलाई भन, sine 180 minus theta कति हुन्छ?
साइन टु साइन थिटा हुन्छ।
हो, साइन थिटा हुन्छ नि। त्यसो भए यहाँनिर मैले u square sine two theta by g लेख्न पाएँ। सो दुइटै केसको लागि रेन्ज के भयो? सेम आयो नि। सो रेसियो भनेको 1:1 भनेपछि थिटा र 90 माइनस थिटामा रेन्ज के हुँदो रहेछ? सेम हुँदो रहेछ है। ल।
सर, सिधै राख्दै मिल्दैन थिटा पनि? पछि 30 राख्यो 60 हुन्छ।
हुन्छ, त्यसरी राख्दा नि भयो। मैले यत्रो गराउनु भनेको बुझाएँ। अब माइन्डमा के बस्छ? थिटा र 90 माइनस थिटा भन्दा सिधै बराबर हुन्छ भने चाहिँ यो क्वेसन पढ्दै तिमीलाई एन्सर थाहा भइसक्थ्यो। अर्को केसमा चाहिँ तिमीलाई नथाहा भएको केसमा तिमीले हालेर गऱ्यौ, जसको लागि टाइम लाग्यो। तिम्रो माइन्डमा के राख्यौ तिमीले? होइन, थिटा र 90 माइनस थिटा भनेको यहाँ हेर त, 60 30 बित्तिकै ठ्याक्कै जसले यो थाहा छ उसले यो क्वेसन पढ्दा पढ्दै एन्सर लेखिसकेको थियो 1:1 भनेर। सो त्यो थाहा पाउनुको फाइदा भनेको चाहिँ त्यो हो है। अलिकति टाइमको लागि भन्न मात्रै खोजेको, खास गरी होइन, गर्ने तरिका त त्यही हो प्रोसेस। तर यस्तो कुराहरू किन भनेको थाहा पाइराख्दा राम्रो है झट्ट। ल हेर, यसको आन्सर सी नै हुन्छ है। ल, कसरी भन्दाखेरि यहाँ हेर, काइनेटिक एनर्जी भनेको त मेरो के अरे स्केलर क्वान्टिटी, त्यो त थाहा छ हो। त्यसो भए टोटल काइनेटिक एनर्जी भनेको प्रोजेक्टाइलको केसमा काइनेटिक एनर्जी एक्समा कति हुन्छ प्लस काइनेटिक एनर्जी मेरो वाइमा कति हुन्छ हो नि। ओके, यसो हेर्दै गयो भने यो प्रोजेक्टाइलमा, ओके, यहाँनिर युले फाल्छौ है, यता युएक्स हुन्छ, यता युवाई भयो, इनिसियल भेलोसिटी थिटा है। सो यहाँ म्याक्सिमम पोइन्टमा हेर त, यो युवाई जिरो हुन्छ नि, भनेको यो माथिको टर्म जिरो हुन्छ, यहाँनिर युएक्स मात्रै हुन्छ हो। ओके, काइनेटिक एनर्जी भनेको 1/2 m times युएक्सको square plus 1/2 m times युवाईको square हो कि होइन? अब हेर त, यहाँनिर कतिखेर म्याक्सिमम कतिखेर मिनिमम काइनेटिक एनर्जी भन्यो भने यो टर्म जिरो भयो भने मेरो के हुन्छ अब काइनेटिक एनर्जी के हुने भयो? यो टर्म जिरो भयो भने यो टर्ममा मिनिमम हुने भयो नि। कसैले सोध्ला सर यहाँ माइनस आउन सक्छ भन्ला, माइनस आयो भने त अझ मिनिमम हो नि जिरोभन्दा त। तर काइनेटिक एनर्जी कहिले नेगेटिभ हुन्छ? हुँदैन नि। It's not यहाँनिर अब जस्तो सर त्यहाँ तल आउँदा त फेरि तल आयो, सो माइनस हुनु पर्ला भन्थ्यौ नि। सो यो काइनेटिक एनर्जी हो है। सो काइनेटिक एनर्जी भनेको जस्ट यो स्केलर क्वान्टिटी, तिमीले क्वान्टिटी एड गर्ने हो, यो डिरेक्सनमा डिपेन्ड गरेन नि।
त्यही भएर डाइरेक्टली कतिखेर जिरो हुन्छ यो केसमा मिनिमम भन्दाखेरि यो टर्म जिरो हुँदाखेरि, जुन चाहिँ म्याक्सिमम हाइटमा भयो नि। ओके, अब मैले क्वेसन गरेँ यहाँनिर, म्याक्सिमम चाहिँ कतिखेर हुन्छ काइनेटिक एनर्जी? मिनिमम त ल म्याक्सिमम हाइटमा भयो। सो म्याक्सिमम काइनेटिक एनर्जी कहाँ हुन्छ होला, हेर त। कुन पोइन्टमा म्याक्सिमम चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि, ओके, यो पोइन्टमा हुन्छ है। यहाँ हेर त, तिमीले सुरुमा फाल्नु भयो, जुन बेला फालेको छ नि, यो ए पोइन्ट भयो, त्यो बेला काइनेटिक एनर्जी मेरो के हुन्छ? म्याक्सिमम। किन म्याक्सिमम हुन्छ भन्दाखेरि यो युवाई त माथितिर जाँदा घट्दै घट्दै गएको हो नि। हेर त, यो टर्म त मेरो घट्दै घट्दै गएको छ, हो नि। सबसे म्याक्सिमम युवाई, यो त जहिले पनि कन्सट्यान्ट नै हुन्छ मेरो बन्ड। अब यो सबसे म्याक्सिमम त यही सुरुमा हो नि। यो युवाई त यता त घट्दै घट्दै जान्छ, काइनेटिक एनर्जी माथिको घट्दै घट्दै जान्छ भने नि मैले, ड्यु टु ग्राभिटीको कारणले यो त कन्सट्यान्ट हुन्छ। भनेपछि सबसे मिनिमम म्याक्सिमम कहाँ हुने भयो? यहाँ, जब प्रोजेक्सन गर्ने बेला। अनि अर्को भनेको उ यो एङ्गल अफ इम्प्याक्टमा नि हुन्छ। यहाँ पनि बराबर हुन्छ है, यहाँ पनि बराबर, किनकि मेरो कहीँ एनर्जी लस हुनु भएन। अघि ग्राभिटीले गएको थियो, अब ग्राभिटीले फेरि रिस्टोर हुन्छ है त्यही एनर्जी। सो यो दुइटा पोइन्ट ए र डीमा मेरो के हुन्छ? काइनेटिक एनर्जी म्याक्सिमम हुने भयो है। त्यो भन्नुको मतलब यो मैले किन यहाँ हुन्छ भन्नेको रिजन यसरी पनि बुझाउन सक्छु। जस्तै तिमीलाई मैले ढुङ्गा यहाँबाट माथितिर फालेँ सपोज, यो त मेरो युएक्स त हरेकमा सेम हो नि। मैले वाइको मात्रै टर्म एक्सप्लेन गरिरहेको छु किन है, फाल्दाखेरि र आउँदाखेरिको भेलोसिटी सेम हुन्छ। यहाँ हेर, मैले युले फालेँ भने माथि गएर यहाँ हाइटमा पुगेपछि फाइनल भेलोसिटी भी कति हुन्छ? जिरो हुन्छ नि यो केसमा है। अब यो ढुङ्गा एकछिन अब तल त झर्छ। सो माथि जान जति टाइम लाग्यो, हामीलाई के थाहा छ, तल आउन पनि त्यति नै टाइम लाग्छ, हो कि होइन? माथि जानु जति टाइम लाग्यो, झर्न पनि त्यति नै टाइम लाग्छ। त्यसो भए यो केसमा अब यहाँ इनिसियल भेलोसिटी जिरो हुन्छ भने फाइनल भेलोसिटी कति हुने भयो? अब यो जति छ त्यति नै हुन्छ, हो कि होइन? हेर त, मैले सुरुमा ढुङ्गा जतिले फालेको थिएँ नि, मेरो हातमा आउने बेला त्यति नै लिएर आउनु पऱ्यो। सो भनेपछि मेरो यु र भी सेम हुन्छ आउँदा र जाँदाको केसमा। भनेपछि यहाँनिर युवाई थियो भने यहाँ आउँदाखेरि पनि कति हुनु पऱ्यो? अब युवाई नै हुनु पऱ्यो है। सो त्यही भएर यहाँ र यहाँ चाहिँ के हुन्छ? काइनेटिक एनर्जी सबसे के हुन्छ? म्याक्सिमम हुन्छ है। ओके, अब मैले होइन एयर रेसिस्टेन्स नेग्लेक्ट गरेको कारणले हो। फेरि एयर रेसिस्टेन्स छ भने त भन्न सक्दिनँ म, एयरले घटाइदिइसक्छ है। ओके, अब चाहिँ बल्ल अब भन त।
Excuse me, sir. काइनेटिक एनर्जी भने भेक्टर क्वान्टिटी होइन?
काइनेटिक एनर्जी भेक्टर क्वान्टिटी त कसरी भयो, भन त मलाई? एनर्जी भेक्टर क्वान्टिटी हो?
ओ सरी, स्केलर होइन? भेक्टर भेक्टरको स्क्वायर हुँदाखेरि स्केलर हुन्छ, होइन?
काइनेटिक एनर्जी स्केलर हो, भेक्टर त हुँदै होइन। कसैको डट प्रोडक्ट पनि होइन, केही पनि होइन है। बुझ्यौ? कुनै पनि भेक्टरको स्क्वायरले के दिन्छ? त्यसको मोडुलस दिन्छ कि दिँदैन? हो नि। भेक्टरको स्क्वायर भनेको मोड हो नि। भनेको यसले म्याग्निट्युडको मात्रै कुरा गरेको। 1/2 MV square भनेको यो भेलोसिटी भिआर भएको होइन। यो भी स्क्वायर भनेको म्याग्निट्युड हो, यो पनि म्याग्निट्युड हो। So kinetic energy is scalar quantity, not a vector quantity. यो भी आउँदैमा भेक्टर भन्न मिल्दैन, यो भीको स्क्वायर छ है। ल, त्यति बुझ। ओके, टुक्का हानेको राम्रो छ है यो दुइटै। तर यो दुइटा भनेको भए चाहिँ म तिमीहरूसँग अलिक त्यो बकवासै हो, किनकि यो दुइटा त हुँदै हुँदैन नि। ओके, यो दुइटा ओके राम्रो हो, किनकि यसरी क्वेसन सेलेक्ट एन्सर सेलेक्सन गर्न चाहिँ जान्नुपर्छ है। हेर्दै थाहा हुनुपर्छ दुइटा हुँदैन भनेर। यो दुइटालाई सुरुमै क्रस गरिहाल्ने हो। सपोज आउँदैन अथवा कहिलेकाहीँ गर्न ल टाइम छैन भने के गर्ने त? हो, यसरी दुइटा मात्रै एउटा। अब प्रोभाबिलिटी तिम्रो 50% भयो मिल्ने कि डी के, दुइटा मात्रै एउटा भयो नि त। सो कहिलेकाहीँ नआएको केसमा यति चाहिँ गर्न जान है। भनेको कुनै यस्तो एन्सर रङै हुन्छ क्या, लाइक दुइटा लिटरली हेरेरै थाहा हुन्छ यो एन्सर चाहिँ होइन है भनेर। त्यो त्यहाँबाट दुइटा चाहिँ फाल्न सक्नुपर्छ। जहिले पनि दुइटै हुन्छ, फेरि एउटा मात्रै त्यस्तो हुँदैन, दुइटै हुन्छ। दुइटा फाल्ने नि, अनि दुइटाबाट चाहिँ बल्ल गेसै हान भने हुन्छ है, कहिलेकाहीँ गाह्रो क्वेसन दियो भने चाहिँ। ओके, अब हामीलाई चाहिँ के थाहा छ, एउटा सबैले के मिलायो भन्दाखेरि यहाँ मेरो एउटा टार्गेट छ है। यसरी यहाँनिर टार्गेट सपोज यहाँ मैले यो मेरो मार्क भयो नि टार्गेट। सुरुमा त जहिले पनि टार्गेट सिधै राखेर हान्न खोज्छ। ओके, मैले सिधै एम गरेँ है, सुरुमा सिधै एम गरेँ। ओके, अब जसले प्रोजेक्टाइल पढाएको छ त्यो मान्छेले चाहिँ अलिकति माथि एम गर्ला, जसले पढाएको छैन उसले सिधै एम गर्छ है। अलिकति डिफ्रेन्स त्यहाँ छ। अब हामीले कति माथि कति तल भनेर एकचोटि मैले के गरेँ भन्दाखेरि सिधै यसरी फालेँ है। भी भेलोसिटीले फालेँ भने यसको प्रोजेक्टाइल त हामीले पढाएको छौँ, यस्तो भएर जान्छ नि, होइन? ओके, त्यसो भए मैले सुरुमा यो कति तल जान्छ भनेर निकालेँ भने त्यति नै माथि मैले हान्यो भने ठ्याक्कै यो पोइन्टमा हिट गर्छ हो। जति तल आयो त्यति नै मैले माथि हान्यो भने त ठ्याक्क त्यही रेटले तल झर्छ, ठ्याक्क त्यही पोइन्टमा हिट गर्छ नि। ओके, त्यसो भए मैले यो डिस्टेन्स भेटाउनलाई हेर है, यो डिस्टेन्स भेटाउनलाई मैले अब एकदम पहिला पढेको यो भने त वाइ हो नि। ओके, why भनेको UT plus 1/2 AT square भनेर थाहा छ। ओके, you भनेको यता युवाई युटी प्लस हेर है 1/2। अब यो यहाँ माइनस प्लस भन्ने चाहिँ यो जीको हेर त डाउनवर्ड छ भने मैले पोजिटिभ लिने हो, माथितिर छ भने नेगेटिभ। सो 1/2 GT square निकाल्नु पऱ्यो है। मैले यो हाइट कति छ भनेर निकाल्नलाई मैले फर्मुला मैले जानेको यही हो। सो युवाई भनेको यो केसमा छ, इनिसियल भेलोसिटी वाइमा छ र मैले त सिधै फाले हाने हो नि horizontally. So this term should be zero हो कि होइन? ओके, यो केसमा त्यसो भए वाइ भनेको त मैले यहाँनिर जीलाई अहिले 10 राखेर हेरेँ है, रफली जहिले पनि सजिलो क्यालकुलेसनलाई 10 राखेर, 10 राखेर गऱ्यो भने यो टर्म्स 5 आउँछ नि, 10 divide by 2 5 t square. So मलाई के चाहियो यहाँदेखि, अब यो टाइम भनेको नि यहाँदेखि यहाँ झर्ने टाइम भन्नु र यहाँदेखि यहाँ पुग्ने टाइम एउटै हुन्छ है। होरिजेन्टलको टाइम कति टाइम लाग्यो र भर्टिकल टाइम भनेको जहिले पनि सेम हुन्छ। त्यो भनेको जस्तै कुनै पनि अब्जेक्ट प्रोजेक्टाइल मोसनमा यो पोइन्टमा यसको टाइम कति छ भन्यो भने यहाँदेखि यहाँ फाल्न जति टाइम लाग्छ नि यसलाई, यहाँदेखि यहाँ जान नि त्यति नै टाइम लाग्छ, बुझ्यौ? सो युएक्स युवाईको लागि एउटै टाइम हुन्छ। सो टाइम निकाल्नलाई हेर त मलाई उहाँ इन्फर्मेसन यसको इन्फर्मेसन दिएको छ। सो भेलोसिटी भनेको त डिस्टेन्स बाई टाइम हो नि। ओके, डिस्टेन्स बाई टाइम गर्छु मैले हेर है। त्यसो भए टाइम भनेको मेरो डिस्टेन्स कति छ यो होरिजेन्टलको लागि? डिस्टेन्स भनेको 50 मिटर अवे छ, यो 50 मिटर, 50 मिटर। भेलोसिटी कति भयो? 500। यो भनेको त होल टर्म भनेको 0.1 हो, समथिङ 1/10 आउँछ होला, त्यो भनेको 0.1 हो कि होइन? सो why भनेको 0.1 पनि लेखिनँ मैले। अब त्यही टाइम हो नि, यहाँदेखि यहाँ पुग्न जति टाइम लाग्छ त्यो टाइममा यसले वाइमा जति डिस्टेन्स कभर गरेको छ त्यति नै टाइम हो दुइटैको लागि। त्यसो भए 5 टाइम्स यहाँनिर मैले 1/10 को स्क्वायर गरेँ भने हेर त अब यो टर्म कस्तो आउँछ भन्दाखेरि 5 डिभाइड बाई 100 हो नि। यो भनेको 5 सेन्टिमिटर हो। यदि यो सब मिटरमा छ भने त डिभाइड बाई 100 भने त के भयो? 5 सेन्टिमिटर हो नि। सो 5 सेन्टिमिटर यहाँबाट हान्यो भने तल झर्छ, त्यसैले मैले माथि एम गरेँ भने ठ्याक्कै यसमा हिट गर्यो। ओके, that's भनेपछि के गर्नुभयो हाम्रो एन्सर के हुने भयो है। अब यो सजिलो छ है, सिधै भनेको छ horizontal range this time this angle of projection भनेपछि ड्याङ्गा फर्मुला दिएछ त्यही हाल्ने है। सो होरिजेन्टल रेन्जको फर्मुला भनेको u square sine 2 theta lag भयो theta by g is equal to 4√3 times मेरो के भन्छ म्याक्सिमम हाइट। सो म्याक्सिमम हाइटको फर्मुला भनेको u square sine square theta by कति हुने भयो? 2g हुने भयो नि हो। सो यहाँबाट काट्न सकिने कुरा भनेको यो र यो भयो, यो माथिको माथिको पनि भयो है। त्यसो भए यहाँनिर हेर त पुरै अड्किगयो। देखाइरहेको। ओके ल, यो मैले यताको टूलाई यता ल्याएँ भने 2 times sine theta cos theta हुन्छ नि, साइन टू थिटा बनाए त। त्यसो भए लेख्यो हेर त, अझै लेखिँदैन। यहाँ के भएको यो त भइरहेछ, त्यो भएन। मिटिङमा फेरि जोइन गरौँ। स्क्रिन सेयर भइरहेछ, एकचोटि हेर त।
यस सर, भइरहेछ, सबै आइरहेछ।
ओके गर ल, ल हेर्दै गर है। ल अब मैले यताको टू र यो टूलाई उता लगेर फोर गरेँ, फोर साइन थिटा अनि कस थिटा गरेँ यहाँनिर। अनि यो भनेको सिधै 4 root 3 sine square theta भयो नि यहाँसम्म। ल, मैले जस्ट काटकुट मात्रै गरेको है, सब तिमीहरूले पनि आफै सक्छौ। सो यो काट्दिएँ मैले, यहाँबाट यो काटेँ भने सिधै मेरो यहाँनिर टेन थिटा भनेको 1/√3 आउँछ है।
30 30 sir.
अब यहाँबाट तिमीहरूले भन्न सकिहाल्छौ थिटाको भ्यालु कति भनेर है। ल, ओके, 10% भयो है। ल, मैले यो भनेको थिएँ, यो जहिले पनि यो फिजिक्समा धेरैचोटि सोध्छ, एउटा इन्क्रिज हुँदा अर्को कतिले इन्क्रिज हुँदाखेरि जहिले पनि कन्सेप्ट इररको लाउने, त्यसको लागि रिलेसन भेटाउनुपर्छ। यो दुइटाको रिलेसन भेटाउने, रिलेसन आउँछ, जस्ट इररको कन्सेप्ट लगायो भने एकछिनमा आउँछ है एन्सर। ओके, त्यसो भए यो दुइटाको रिलेसन भेटाउँ, म्याक्सिमम हाइट र टाइम अफ फ्लाइटको रिलेसन। दुइटैको फर्मुला थाहा छ नि, लेख ल, आफै गर है सबै, म यसको एन्सर भन्दिनँ ल, सबले गरेर भन्नु पऱ्यो एन्सर। सिकाइदिएँ रिलेसन। अब यहाँबाट त यतिसम्म त भेटाउन सक्छु। म्याक्सिमम हाइटको फर्मुला भनेको हेर है, एच भनेको त कति आउने भयो भने U square sine square theta by 2 g हो नि। ओके, यो म्याक्सिमम हाइटको टाइम अफ फ्लाइट भनेको टु टाइम्स टीवाला है, यो चाहिँ फेरि नझुक्क, यहाँ टू अगाडि आउँछ, टू यो टाइम अफ फ्लाइट है। ओके, यसैलाई मैले टाइम अफ फ्लाइट ठुलो टी भनेर ल टी नै रिप्रेजेन्ट गरेँ, तर यहाँ टूले मल्टिप्लाई हुन्छ, two U sine theta by g। ल, मलाई h is equal to something T भन्ने एउटा रिलेसन यो दुइटाबाट सब्सटिट्युट गरेर निकाल है। स्क्वायरिङ गऱ्यो भने एकैछिनमा आउँदो रहेछ हेर त, होइन? टीलाई स्क्वायर गऱ्यो भने ठ्याक्कै एचको फर्मुलामा गएन जान्छ। टीलाई स्क्वायर गरेर एउटा रिलेसन भेटाऊ है टी र एचको, जहाँ टी र एच मात्रै हुनु पऱ्यो मेरो टर्महरू। के भयो त? जी भनेको त्यो मतलब भएन, कन्सट्यान्ट टर्म आउन पायो, एच हुनु पर्यो, टी हुनु पर्यो, अनि कन्सट्यान्ट टर्म हुनु पर्यो, अनि थिटा पनि हुन पायो, किनकि थिटा सेम छ नि यो केसमा, थिटा पनि कन्सट्यान्ट भयो, सबै कन्सट्यान्ट टर्म चाहिँ हुनु पर्यो क्या। ओके, एच र टी बाहेक अरू सबै कन्सट्यान्ट आउने रिलेसन भेटाउनु पर्छ जहिले पनि हामीले है। ओके, क्वेसनले दिन्छ पनि त्यस्तै, त्यही भएर त यहाँ थिटा सेम भनेन त, थिटा पनि त भ्यारी हुन्थ्यो नि उसले क्वेसनले थिटा त्यहाँ रिलेसनमा आउला अथवा केही होला, नआए नि उसले सेम भनेको छ है थिटा दुइटै केसमा। ओके,
पैसा।
ल रिलेसन निकालेर, रिलेसन निकाल्यो कति आउँछ? स्क्वायर गरेर रिलेसन निकाल त एच र टीको रिलेसन भन मलाई ल, मैले निकालेन, ल म आफै गर्छु हेर है। टी स्क्वायर भनेको त कति आउँछ? फोर आयो, यहाँनिर कति you square आयो, साइन स्क्वायर थिटा। जहिले पनि है यस्तो क्वेसनमा एउटा कतिले बढ्यो अथवा यति पर्सेन्टले इन्क्रिज भयो भने जहिले पनि रिलेसन फर्स्टमा जी स्क्वायर आयो नि। ल त्यसो भए टी स्क्वायरलाई यत्तिकै राखेँ मैले अहिले है। अब यहाँनिर मलाई टू चाहियो नि, त्यसो भए तल माथि टूले मल्टिप्लाई गरिदिन्छु हुन्छ, माथि एट आउने भयो, तल टू आउने भयो नि। ल यहाँ मलाई एउटा जी यता राखेँ मैले, अब बाँकी यो होल टर्मलाई एच लेख्न मिल्यो र त U square sine square theta by एउटा जी अनि अर्को टू पनि यहीँ बाँकी हुन्छ, यताको जी मैले यता राखेँ। ल त्यसो भए अब हामीलाई यो रिलेसन थाहा भइसकेपछि डाइरेक्ट इररको कन्सेप्ट भने है मैले, कन्सट्यान्टलाई हटाइदिने, पावरलाई अगाडि ल्याउने भनेको two times del T by T भनेको यो त सबै कन्सट्यान्ट हो नि मेरो, एट बाई जी भने त यो हटाइदिने, यसको काम छैन एकछिनलाई है। अब यो h del h by h जे जे टर्म छ यसरी लेख्दै जाने है। ल यति भइसकेपछि अब हेर त के भनेछ, टाइम अफ फ्लाइट कतिले इन्क्रिज हुन्छ भनेर भनेछ, यो डेल टी निकाल भने है। ओके, अब पर्सेन्टेज भनेको यहाँ दुइटालाई हन्ड्रेडले मल्टिप्लाई गऱ्यो भने पर्सेन्टेजै आउँछ नि है। सो दुवैतिर हन्ड्रेडले छ, आखिर यो टर्म पनि उयो हो, तर मैले यसले गरेन। ल यसो गरेर हेर ल, त्यसो भए यो पनि पर्सेन्टेजमै चाहिएको थियो भने मलाई हेर इन्टु हन्ड्रेड गऱ्यो भने यो मेरो पर्सेन्टमा आयो कतिले इन्क्रिज भयो भन्ने कुरा। यो भनेको 1/2 times del H by एचलाई पनि हन्ड्रेडले मल्टिप्लाई गऱ्यो भने त पर्सेन्टेज इन्क्रिज इन हाइट आएको हो नि। ओके, दुवैतिर मैले हन्ड्रेडले गरिदिएँ है। So percentage increase in time of flight निकाल भनेको छ यो टर्म, यो पुरै टर्म निकाल भनेको 1/2 अफ कति आउने भयो मेरो, हेर त कति छ यहाँनिर, कतिले इन्क्रिज भएको भनेछ 10%ले भनेपछि त 10%को हाफ कति हुने भयो 5% भनेपछि एन्सर चाहिँ अब 5 हुने भयो है, 10 होइन। ल यस्तो खाले क्वेसन अलवेज है, मैले जहिले पनि भनेको छु, फिजिक्समा सोध्ने यस्तै हो। एउटा बढ्यो भने अरू कतिले बढ्छ, के घट्छ भन्छ, जहिले रिलेसन भेट्टाउने टी र एचको। अनि कन्सेप्ट अफ इरर, माथि छ भने बाहिर यो यसरी गर्ने, यो मैले एक्सप्लेन गरिसकेको छु क्लासमा। यहाँबाट हामीले निकाल्न सकिन्छ है। ओके, एउटा कुरा त के एजुम गर्न सक्नुपर्छ भन्दाखेरि माथि तिमी मजाले फाल्न सक्छौ कि सिधा फाल्न सक्छौ? सिधा फाल्न सक्छौ। त्यो भने चाहिँ अलिकति बढी त हुनुपर्छ होइन? हो त्यो। अब दुईवटा अप्सन त सिधै क्यान्सल गर्न मिल्छ यहाँबाट।
ए र बी क्यान्सल।
ओके, हो, त्यो त हाम्रो जस्ट नर्मल एक्सपिरियन्सले भन्छ नि, माथि फाल्न किन गाह्रो हुन्छ, सिधा फाल्न सजिलो। अहिले पनि मैले भने माथिमा त एउटा अपोजिङ फोर्स छ, जसको कारणले यसको भेलोसिटी घटाउँदै घटाउँदै लान्छ। सिधा फाल्दाखेरि त्यस्तो अलिकति आउँदैन है, त्यो रिजन छ है। ओके, ल यसको गरौँ कसरी हेर है। ल सुरुमा यसले मलाई इन्फर्मेसन भर्टिकली फालेको हाइट दिएको छ नि। ओके, अब मलाई भर्टिकली माथि फाल्दाखेरि हाइट कति हुन्छ भनेर थाहा पाउनको लागि जस्ट प्रोजेक्टाइलकै फर्मुला युज गर्दा भयो, एच म्याक्स है। यहाँनिर एच मेरो कति हुन्छ प्रोजेक्टाइलको लागि भनेर फर्मुला निकाल्यो भने त U square sine square theta by 2g हो नि। ओके, माथि फाल्दाखेरि थिटा कति हुन्छ मेरो?
90।
भनेको 1 भयो। त्यही हाइट मैले माथि फालेको हाइट भनेको यो 50 भनेको त यही हाइट आयो नि। सो 50 भनेको मेरो लागि अहिलेको लागि you square by 2g आयो। ओके, अब कुनै पनि मान्छेले फाल्नु भनेको होरिजेन्टल रेन्ज हो नि, मेरो लागि त होरिजेन्टली फाल्दा कहाँसम्म पुग्यो भन्ने कुरा रेन्ज हो। त्यसको रेन्जको फर्मुला भने त मैले U square sine 2 theta by g हो नि रेन्जको लागि। त्यही भएर मैले रेन्ज, हाइट र टाइम पिरियडको फर्मुला चाहिँ जहिले याद हुनुपर्छ भने है। ओके, त्यो चाहिँ याद गरेर बस्छ, नबिर्स, त्यति चाहिँ चाहिन्छ है। अब के भन्छ, ग्रेटेस्ट होरिजेन्टल भनेको आर म्याक्स खोज भने हो नि। ग्रेटेस्ट चाहिँ कतिसम्म फाल्न सक्छ भनेको आर म्याक्स। त्यसको लागि त यो टर्म के हुनुपर्छ, 1 हुनुपर्छ, मैले अघि नै भने ग्रेटेस्टको लागि। सो ठिटा सिटा अहिले गोली मारिदियो, सिधै 1 भइसकेपछि आयो कति, you square by जी हो नि। ओके, मलाई आर म्याक्स निकाल्नु पर्ने हो नि। त्यसो भए यहाँबाट हेर त सिधै यो दुईवटा फर्मुला मैले सब्सटिट्युट गर्छु, सिधै यहीँ सजिलो। 50 यहीँ लेखेँ, you square by जी भनेको मेरो आर म्याक्स भयो, यताबाट ल्याएँ मैले होइन, divide by 2। So R max भनेको जहिले पनि कति आउँछ, 2 इन्टु 50, त्यो भनेको कति आउने भयो, 100 हो। अब यहाँनिर एउटा यो 100 भन्नु मात्रै नपर्ने होइन, यहाँबाट के थाहा पाउनुपर्छ भन्दाखेरि यहाँ हेर त यो 50 हो नि यो एच भने, यहाँ मैले यदि 100 भएको भए मेरो एन्सर कति आउँथ्यो, 50को ठाउँमा 200 आउँथ्यो, 25 भएको भए 50 आउँथ्यो। भनेपछि जहिले पनि के हुँदो रहेछ, माथि फाल्नेको डबल हुँदो रहेछ नि। ए त्यो रिजल्ट चाहिँ याद गर्ने है, एन्सर याद गर्ने होइन। जहिले पनि मैले माथि जति फाल्छु त्यसको डबल चाहिँ होरिजेन्टल फाल्न सक्छु भन्छ यो यसले है। ओके, ग्रेटेस्ट हो, फेरि ग्रेटेस्ट चाहिँ त्यतिसम्म फाल्न सक्छु भन्ने नै त्यही हो है। ल एउटा यस्ता खाले क्वेसन नै आउन सक्ला है, मैले जस्ट क्वेसन चाहिँ दिइनँ, त्यहाँ क्वेसन छ तर तिमीहरूलाई गर्ने तरिका भन्दै है। ल एउटा लास्ट क्वेसन कति 9। ल के भन्छ भन्दाखेरि एउटा मान्छे बुलेट लिएर गन लिएर बस्छ अरे है। एउटा मान्छे छ, मान्छे गन लिएर बस्छ अरे, अनि वरिपरि राउन्ड फन फन घुमेर एउटाले के गर्छ, बुलेट फायर गर्छ अरे है। वरिपरि बुलेट फायर गर्छ अरे। भनिसकेपछि त्यो बुलेट त कता कता जान्छ, एउटा यो डिरेक्सनमा जाला, यता सबैतिर जान्छ नि। वरिपरि यसरी यसले घुमेर बुलेट फायर गरेपछि त सर्टेन डिस्टेन्समा गएर बुलेट झर्छ। ओके, उसले के भन्छ भन्दाखेरि म्याक्सिमम एरिया कति एरियामा बुलेट छरिएको छ भनेर सोधिदिन्छ है। त्यसको लागि यो एरिया निकाल भनौँ भने त मैले सबै सुरुमा आर म्याक्स निकाल्छु भने, आर म्याक्स भनेको यसले म्याक्सिमम ट्राभल गरेको कुनै पनि बुलेटले ट्राभल गरेको डिस्टेन्स, जुन भनेको you square by के आउने भयो, जी हो नि। ओके, अब रेडियस आइसक्यो मलाई, अब मलाई सर्कलको एरिया निकाल्न आउँछ। सो एरिया निकाल्नु पर्यो भने pi r square, pi times अब आर स्क्वायर भनेको यसैको स्क्वायर हेर है, युको पावर 4 बाई जी स्क्वायर भनेर यस्तै है। क्वेसन चाहिँ यसो ल्याङ्ग्वेजमा यही क्वेसन दियो भने तिमीहरू तिरमिरे हुन्छ, के भने भने टाइपको हुन्छ। ओके है, पढ्न अल्छी लाग्छ होला क्वेसन, तर यस्तै क्वेसनहरू हेर्दा क्या सजिलो हुन्छ। मैले यसरी बुझाइदिएँ भने त एकैछिनमा आयो, तर क्वेसन हेर्दा यहाँ A large number of bullet are fired in all direction from a point with velocity v भनेर भनेको छ। अनि the maximum area on the ground in which bullets are distributed भन्दाखेरि है, क्वेसन पढ्दा के हो के हो जस्तो लाग्छ। यहाँ क्वेसनमा अब उसले भेलोसिटी भी भनेछ, यहाँ युको ठाउँमा भी आउने भयो, त्यति फरक है। ल, क्वेसन मैले प्रोजेक्टाइलमा अहिले पनि भनिहालेँ, गाह्रो क्वेसन कहिले नै आउँदैन। यही तिनवटा फर्मुलाले चिरिप्पै भ्याउँछ, केही पर्दैन है। यो तिनवटा फर्मुला चाहिन्छ, भइहाल्यो। अनि अहिले मैले भनेको एक दुईवटा इन्फर्मेसनहरू माथि फाल्दा डबल हुन्छ भने चाहिँ गर्नु परेन है। अनि ठिटा र 90 माइनस ठिटामा रेन्ज के हुन्छ? बराबर हुन्छ। अनि भेलोसिटी मिनिमम कहाँ हुँदो रहेछ प्रोजेक्टाइलमा? टपमा। भेलोसिटी मिनिमम भनेकै काइनेटिक एनर्जी मिनिमम हो नि, त्यही भएर भेलोसिटी त्यहाँ हुन्छ। म्याक्सिमम कहाँ हुन्छ? दुईवटा इन्ट्री पोइन्ट र एक्जिट पोइन्टमा भने जस्तो सम्झिने। यति भएपछि प्रोजेक्टाइल सकिन्छ है, केही पनि छैन अरू।